Hey guys, welcome back. Hello guys, welcome back my YouTube channel. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ र म पनि सन्चै छु। यतिखेर अब ठ्याक्क मध्यम दिउँसो भइसकेको छ समय। सो म चाहिँ अहिले के भने यसो बाहिरतिर निस्केँ, किनभने आज छुट्टीको दिन थियो, फागुनन्द दिवस को अवसर आज छुट्टी। सो पत्रिका आज भएन। अनि अब घरमा भर्खर सुतेको थिएँ, भर्खर सुतेर बाहिर निस्केर अहिले म बजारतिर यसो बाहिरको नजरा हेर्नु भनेर आएको र यहाँ केटाकेटी खेल्दै रहेछ। अनि आजको भ्लगमा चाहिँ दुई चारवटा शब्दहरू बोल्नु गइरहेको छु। सो के भने अहिलेको अवस्था अनुसार, अहिलेको समयअनुसार चाहिँ अब नयाँ मान्छे, नयाँ व्यक्ति आउनुपर्छ हाम्रो चौडङ्गढी नगरपालिकामा भन्ने मेरो चाहना। अनि हामी जेनजी युवा पुस्ता, हाम्रो अहिलेको नयाँ पुस्ता अनुसार, हाम्रो नयाँ समयअनुसार राम्रो मान्छे हामीले ल्याउनुपर्छ र यो हाम्रो दायित्व हो र हामीले जान्नुपर्छ, यहाँ सही नेतृत्व गर्ने व्यक्ति ल्याउनुपर्छ है। अनि अब जो चाहिँ हाम्रो अब फागुनको समयमा हुनु गइरहेको चुनाव, यसमा चाहिँ हामी सबै चौडङ्गढी नगरपालिका सचेत हुनु विषय बनेको छ। हामीले राम्रो मान्छेहरू ल्याउनुपर्छ। सो म हजुरहरूलाई पनि अपिल गर्न चाहन्छु, राम्रो मान्छे ल्याउँ भनेर। तपाईँको के छ भने गाइज, अब अहिलेको यस्तो विडम्बना होइन, यस्तो अब अलिकति एकदम ध्वस्त हाम्रो समय छ नि त यतिखेर, बहुत मुस्किल समय छ हाम्रो नेपाल। अहिले आर्थिक रूपमा क्रास भएको समय हो नि त, अहिले क्रास भएको छ। यस्तो अवस्थामा चाहिँ अब राम्रो नेतृत्व गर्ने राम्रो मान्छे होइन आउनुपर्छ होइन, दुखी जनताहरूको चाहिँ दुःख बुझ्ने मान्छे आउनुपर्छ। र हाम्रो चौडङ्गढी नगरपालिका, हाम्रो यहाँ हाम्रो नगरपालिकाको हकमा पनि यहाँनिर राम्रो मान्छे आउनुपर्छ। किनभने हाम्रो अहिले चाहिँ अब उनीहरूलाई चाहिँ हामीले डाइरेक्ट चाहिँ भन्न सक्दैनौँ कि अब तिमीले भ्रष्टाचार गरेछौ भनेर हामी भन्न सकिँदैन। किनभने नगरपालिकामा कति ठाउँमा भ्रष्टाचार भएको छ, अब हामीसँग प्रमाण छैन, हामीले त अब भन्न सकिँदैन नि त कहाँ भ्रष्टाचार भयो, कसरी भयो, त्यसको प्रमाण अहिले हामीले देखाउन सक्दैनौँ र हामीले त्यस विषयमा निकै गहिरिएर लाग्नुपर्छ। तर हामी जनताहरू हामीलाई थाहा छ कि भ्रष्टाचार गरिरहेछ, कहाँनिर गरिरहेछ भन्ने कुरा महसुस चाहिँ भएको छ। किनभने केपी ओली अझै पनि अब म प्रधानमन्त्री बन्छु र अझै पनि देशलाई गर्छु भन्छ क्या, तर उनीहरूको अब इच्छा हो नि त। अब उनीहरूको जबसम्म सास हुँदैन, जबसम्म सास रहन्छ तबसम्म आश रहन्छ मान्छेको है। त्यो मान्छेको एउटा इच्छा हो, तर त्यो मान्छेलाई भ्रम पनि हुन्छ क्या, किनभने मान्छे अब आफू राम्रो छु भन्ने भ्रम पनि हो मान्छेमा। राम्रो चाहिँ कोही पनि छैन, मान्छे कोही राम्रो हुँदैन, सबै मान्छे अशुद्ध पापी छ। तर पनि आफ्नो नेतृत्वमा रहने, आफ्नो जनताको दुःख बुझ्ने भनेर गइसकेपछि काहीँ न काहीँ मान्छे चुक्छ, त्यो कुरा हामीले स्वीकार्नुपर्छ। र त्यही माथि चाहिँ हाम्रो देशलाई चाहिँ विकास हुन नदिने रोगहरू नेपालमा छ। नेपालमा हाम्रो समृद्धि हुने होइन, राजनीति कस्तो रहेछ भन्दाखेरि चाहिँ तपाईँको एक खालको स्वार्थ पनि रहेछ क्या। समग्र रूपमा चाहिँ विकास राजनीतिकले गराउँदैन, किनभने पार्टीका मान्छेहरू मात्रै आफ्नो आफ्नो मान्छेलाई मात्रै ठाउँ दिने, आफ्नो आफ्नो मान्छेलाई मात्रै होइन सेवा सुविधा दिने, अरूलाई चाहिँ खबरै नहुने, अरूलाई वास्ता नगर्ने, यस्तो प्रवृत्ति एमालेमा थियो, एमालेमा छ। मैले पनि महसुस गरेको एमालेमा चाहिँ मैले आफै भोगेको हो। अब यतिले चाहिँ कति कुरासम्म चाहिँ नराम्रो गर्छ भन्ने कुरा फरक पर्छ, तर मेरो डेफिनेसन मैले गर्नु खोजेको कुरा चाहिँ यहाँनिर चाहिँ यहाँको एमालेको मान्छे अथवा मेयरले चाहिँ यहाँ हामी अब म बेरोजगार छु नि त, अब म त यहाँनिर बेरोजगार अहिले हाम्रो चौडङ्गढीको नगरपालिकाको सबैभन्दा कम मान्छेले गफ गर्छ, नेताहरूसँग बोल्छ, काम गर्दैन भन्छ, तर म ढुङ्गा कुट्ने काम गरिनँ कि होइन, गिटी कुट्ने काम गरिनँ कि, अनि ढुङ्गा टिपेर बेच्ने काम गरिनँ कि, अनि यस्तो दुःख गरेको छु, गर्छु होइन। अनि हुन्छ नि, अब पत्रिका पनि अहिले म बाँडिरहेको छु। यसमा त मेरो पारिश्रमिक पहिले चाहिँ अलिक गडबड थियो, थिएन। अहिले चाहिँ म दुष्ट दाइले पैसा दिनुहुँदैछ पारिश्रमिक। अनि अब पहिले मैले मेयरसँग चाहिँ मेरो थोरै रिक्वेस्ट लिएर गएको थिएँ, मलाई पनि थोरै जागिर मिलाइदिनु पऱ्यो अथवा मलाई अब जागिर गर्नुपर्छ, नभए जागिर नभए त मान्छेको जीवन जिउने जीवनको कुनै आधार रहँदैन, जिउने आधार भन्दाखेरि उहाँले चाहिँ सुरुमै चाहिँ तिमीले मलाई भोट हाल्यौ भनेर भन्नुभयो क्या। एमालेलाई भोट हालेको भनेर भन्दा होइन, मैले त नरेन्द्र राउतलाई भोट हालेँ भने, किनभने म ढाँट्दिनँ, नरेन्द्र राउतलाई भोट हालेको मैले मेयरमा र अध्यक्षमा मैले केशव अधिकारीलाई हालिनँ, हाम्रो उर्मिला राई, उर्मिला म्याडमलाई हालेको थिएँ। सो त्यही भने मैले होइन, तर उहाँले मलाई पछि गएर यताउति हेर्ने सेर्ने केही वास्ता छैन होइन, गरिबी के छ कसो छ अवस्थाहरू होइन, दुःख सुख के छ त्यो कसैले कहिले पनि सोधेन, बुझेन पनि, के छ दुःख सुख सोधेन। अनि म यहाँनिर दरखोलामा बस्ने हामी पिछडिया वर्ग, हाम्रो मिडल क्लास फ्यामिलीमा बिलोङ गर्ने मान्छे, हामी मिडल क्लास छ हाम्रो होइन। अनि हामी त अब ढुङ्गा कुट्छौँ नि त दरखोलामा, गिटी कुट्छौँ होइन, गिटी कुटेर खाने मान्छे हो। हामीलाई त अब गिटी कुटेर पनि बाबुआमाले मलाई 12सम्म पढाएकै हो, 11 12। अनि सो हामी त धेरै दुःख गरेको हामीलाई थाहा छ नि त, हाम्रो परिवारहरूले होइन पानी नहुँदाखेरि कहाँदेखि आँपखरेदेखि नलिएको हो कि र इस्माली भन्ने ठाउँदेखि पानी नबोकेको हो कि होइन। अनि मैले मिहिनेत पनि गरे हो पहिले। अब यो एउटा त्यो मिलन भन्ने चाहिँ एउटा रिजाल छ होइन, मिलन रिजाल त्यो दाइले भाइ तिमी काम गर, काम गर्दैनौ गफ गर्छौ भन्छ। उसले उदाहरण दिन्थ्यो क्या, मैले जनक सरसँग पहिले पढाउँथेँ शिक्षा, मैले पढाउँदाखेरि 1000 रुपियाँदेखि मैले पढाएँ भनेर भन्यो क्या होइन। अनि ठिकै छ त, 1000 रुपियाँदेखि गरेर राम्रै हो होइन। मैले त 500 रुपियाँदेखि पत्रिकामा काम गरेर हो, उसले 1000देखि गरेछ। हाम्रो बेलटारको केदार कटाल भन्ने हाम्रो वकिल हाम्रो अङ्कलसँग मैले 500 रुपियाँदेखि समाचार पत्र भन्ने पत्रिका बाँड्थेँ होइन। 500 रुपियाँ बाँड्दै बाँड्दा मैले उहाँसँग 2 वर्ष जति काम गरेँ। अनि 2 वर्ष जति काम गरेपछि मैले उहाँको पैसा कम भयो जस्तो महसुस भयो, मैले छोडिदिएँ। छोडिदिएपछि गढीखहरमा मैले काम गरेँ होइन, जोइन भएँ। 5000 दिनुहुन्थ्यो उहाँले। म बसा जान्थेँ यहाँदेखि बेलटारदेखि बसामा हाम्रो कस्टमरहरू थियो, कस्टमर बसातिर बाँडेर म दिनमा लगभग पनि 15देखि 20 किलोमिटर म कुद्थेँ त्यो बेला पनि। अहिले पनि 24-25 किलोमिटर कुद्छु होइन। त्यो बेला मैले यत्रो हार्डवर्क गरेँ होइन, मिहिनेत गरेँ होइन, कोरोनाको टाइममा पनि हार्डवर्क गरे हो होइन। त्यो बेला मैले दुःख बुझेको छु, तर दुःख गरेर मिहिनेत गरेर चाहिँ मान्छे ठाउँमा सम्पन्न नहुने रहेछ, गरिब दुःखीलाई चाहिँ नहेर्ने रहेछ मान्छेहरूले ठाउँमा पुगेर। हामी जस्तो सोझो मान्छेलाई भुलाएर चाहिँ हामीलाई अल्मलाएर हामीलाई जुधाएर चाहिँ उनीहरू ठाउँमा पुग्दो रहेछ भन्ने यसको यो भित्री मैले बुझेँ क्या, मान्छेहरूको चाल चाहिँ, भित्री चाल अनि उनीहरूको योजनाहरू। अनि उनीहरूले जनताप्रति खासै सिरियस देखाएको छैन। अनि एमाले पनि अझै चम्किरहेको छ कि म यस्तो गर्छु त्यस्तो। केपी ओली चाहिँ राष्ट्रिय पिता हो भन्छ, जनताहरूले मान्छ, बच्चा बच्चाहरूले, फुच्चे फुच्चेहरूले, जनताहरूले चाहिँ केपी ओलीलाई मान्छ भन्छ। के को मान्छ? जनताहरूले चाहिँ केपी ओलीलाई हेर्नु सकेको छैन, जनताहरूले चाहिँ केपी ओलीलाई हेर्नु सक्दैन, न खाउँला जस्तो मारौँला जस्तो गर्छ। केपी ओलीलाई भेटेको भए अस्ति जेनजीहरूले उसलाई मार्थ्यो, ऊ भागेर बाँच्यो, त्यस्तो अवस्था। अनि एमालेहरूको के आरोप छ भने म त अब सबै पार्टीगत त छुइनँ, तर म श्रम संस्कृति पार्टीमा पनि छुइनँ है, एउटा डिक्लेयर गरिदिन्छु। म श्रम संस्कृति पार्टीमा गएको छुइनँ, सदस्य पनि भएको छैन। म एकचोटि हेर्न के ऊ हाम्रो अर्को साम्पाङ आएको छ कि भनेर हेर्नु जाँदाखेरि चाहिँ मैले सिग्नेचर मात्रै गरे हो। म अहिले पूर्ण रूपमा मन तन हृदय सारा धनले चाहिँ म केपी मतलब श्रम संस्कृति पार्टीमा गएको भन्ने म छुइनँ है, 100% म त्यस्तो छुइनँ। अनि यहाँको मान्छेहरूले चाहिँ के भन्छ नि, अस्ति भदौ 23-24 गते भएको आन्दोलन चाहिँ इन्डियाको तिब्बतीयनहरू आएर चाहिँ आन्दोलन गर्यो, त्यो बच्चाहरू चाहिँ इन्डियन हो भनेर भन्छ क्या। किनभने नेपाली जनताहरू चाहिँ दुःख पाएर केपी ओलीको त्यो ज्यादती सहनु नसकेर, केपी ओलीको अन्याय सहनु नसकेर, मनपरी उसको हुन्छ नि त, उसको दादागिरी सहनु नसकेर, उसले नेटहरू बन्द गरेको दादागिरी सहनु नसकेर चाहिँ जेनजीहरू बाहिर उत्रिएको हो आन्दोलनमा। अनि महान क्रान्तिकारी आन्दोलन गरेर सरकार चाहिँ ढल्या हो। किनभने त्यो बेला नर्मल रूपमा हेरेको भए भने त्यो गोली नचलाएको भए होइन, मान्छेलाई हेडसट नहानेको भए, नमारेको भए, बच्चा त्यो फुच्चेहरूलाई नमारेको भए त्यत्रो सरकार पनि नपल्टिने होइन। अनि यत्रो मान्छेलाई त्यस्तो आक्रमण गरायो। अनि त्यो आइजिपी कि के भन्ने मान्छेले चाहिँ त्यो के हो म जान्दिनँ, त्यो मान्छे जेसुकै जस्तो आइजिपीले उसले, मैले उसको अनुहारमा हेरेँ, उसले चाहिँ स्वीकारेन क्या यस्तो भयो भन्ने, उसलाई कोही रिग्रेट फिलै छैन। अझै पनि सरकार र नेपाली पुलिसको बल यस्तो छ, तागत यस्तो छ, नेपाल पुलिसले गर्छ यस्तो, अनि त्यो अवस्थामा गोली हान्नु उचित थियो जस्तो कुरा गर्छ क्या। त्यो आइजिपीले भनेको कुरा पनि कतिसम्म रङ नै जस्तो लाग्यो। मैले उसको अनुहारमा हेर्दा उसको आँखाहरूले बताइरहेको छ उसले ढाँट्दै थियो भन्ने कुरा चाहिँ। अनि यो सारा खेल चाहिँ एमाले, काङ्ग्रेस र माओवादीको हो। भित्र सबै यो जलाउनेहरू पनि जेनजीहरूले त के त्यो साधारण यसो उसको अब हाम्रो करप्सन नहोस्, करप्सन चाहिँ हुनु हुँदैन भन्ने आन्दोलन त गर्दै थियो र करप्सनको विरुद्धमा र यो तपाईँको केपी ओलीले बन्द गरेको सामाजिक होइन अनलाइन एप्सहरू चाहिँ फेसबुकहरू चाहिँ युट्युबहरू चाहिँ बन्द नगरेको राम्रो हुने थियो, बन्द गर्नु हुँदैन भन्ने माग गरेको त थियो होइन। अनि प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हुनुपर्छ भन्ने पछि जेनजीहरूको माग रहेको थियो। त्यो कुरालाई आत्मसात गरेर अगाडि बढ्नुपर्छ अब हामी जेनजी सबैजना जेनजी युवाहरू होइन। म यो हाम्रो चौरजङ्गरी नगरपालिका वार्ड नम्बर 7 मा बस्छु। म यहाँ कञ्चनजङ्घा चोक भन्छ, यहाँ पर मेरो घर छ भने यहाँ दरखोला नजिक छ होइन। यहाँ त एमालेका पार्टीका मान्छे र अहिलेको मेयरले त यहाँनिर बहुत हामीलाई दुःख दिएको छ, मलाई दुःख दिएको छ, हामी गरिब दुःखीलाई, मलाई बेरोजगार बनाएको छ। धन्न धन्न हाम्रो पत्रकार दुष्ट दाईले चाहिँ मलाई जागिर एउटा पत्रिका बाँड्ने जागिर दिएर चाहिँ म अलिकति आफ्नो दैनिकी खाजा खाने पैसा चाहिँ भइरहेछ है, नभए त मलाई खाजा खाने पैसा पनि हुँदैन होइन। यसो अलिअलि खाजा खाने पैसा चाहिँ मलाई दुष्ट दाईले पत्रिका काम दिलाएको कारणले गर्दा त्यो काम गरेर बसिरहेको छु। र पढ्नु पर्ने पनि खर्च नभएर म ब्याचलरमा फर्स्टमा ब्याचलर पढ्नु सकिनँ, किनभने ब्याचलर फर्स्ट इयर पढ्नुलाई नभए पनि 18-20 हजार चाहिने रहेछ। अनि उनीहरूको हाम्रो ब्याचलरको कस्तो पोलिसी छ थाहा छैन मलाई के छ, तर सुरुमै अब परीक्षा वार्षिक परीक्षा गर्नुभन्दा दिनु अगाडि चाहिँ पैसा जम्मा गर्नुपर्ने भन्ने नियम रहेछ। मसँग त्यो बेला पैसा थिएन, म ढुङ्गा कुट्नु पनि सकिनँ अथवा ढुङ्गा कुटेर पनि म तिर्नु नसक्ने, ढुङ्गा बिक्री नहुने, कुटेको पनि, अनि खोलाहरू पुरै बन्द थियो त्यो बेला। यता हाम्रो 7 नम्बरतिर चाहिँ गिटी चाली खानु पनि गाह्रो छ, यहाँ एउटा ज्यादती छ। 6 नम्बरतिर चाहिँ अब 6 नम्बरतिर के छ भने उतातिर चाहिँ त्यहाँ गिटी चाल्नेहरू धेरै छ नि त, समूह धेरै छ। अनि गिटी बन्द भए पनि, खोला बन्द भए पनि त्यहाँ चालेर खानु चाहिँ पाउँछ, किनभने धेरै समुदाय छ। त्यहाँ आवाज उठाएर चाहिँ त्यहाँको टोल सुधारको स्वीकृति अनुसार टोल सुधारको आवाजले सिफारिसमा वडाको अनि वडाले त्यो कुरा दिएर अनि त्यहाँ गिटी खाने, चाली खाने, गिटी कुटी खाने मौका थियो। तर हाम्रो 7 नम्बर यहाँ चाहिँ हाम्रो टोल सुधारले चाहिँ बन्द गर्यो होइन। आखिरमा जाली पाउनु, जाली चाहिँ किन दिएन यो यहाँ जाली हालेन भन्ने न्युमा चाहिँ यहाँ बन्द गर्यो होइन। गिटी चाल्नु पाइनँ मैले, गिटी चालेर खाने बाटो पनि बन्द गर्यो यहाँको हाम्रो टोल सुधारको मान्छेहरूले बन्द गरायो। अनि टिका भन्ने चाहिँ यहाँ मेन चाहिँ त्यहाँ चाहिँ उहाँले चाहिँ भूमिका खेल्नुभएको छ, माओवादीको नेता। उहाँले चाहिँ यहाँ बन्द गराउनु भयो आखिरमा। अनि यो टोल सुधारको मान्छेले पनि ठ्याक्क मानिहाल्यो हाम्रो यहाँ टोल सुधार। म त अहिले टोल सुधारमा पनि जाँदिनँ होइन, एमाले काङ्ग्रेस माओवादी छ टोल सुधारमा पनि अनि म जस्तो एउटा सिङ्गल गरिबको छोरालाई चाहिँ गरिखाने वातावरण मिलाइदिएन। सो अनि म त एकदम दुःखी छु, रुष्ट छु सबैसँग। त्यही हो, आजको भ्लग यतिमै राख्न चाहन्छु। अन्तिमसम्म हेरेर साथ दिनुभयो, धन्यवाद। सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला,